यदि तपाईले टिकटकमा कसैले म्यासेज गर्नुभएको छ भने त्यो म्यासेज कसरी डिलिट गर्ने हो, आजको यस भिडियोमा म तपाईहरुलाई स्पष्ट तरिकाले बुझाउन गइरहेको छु। सबभन्दा पहिले चाहिँ तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने लाइक गर्नुहोस् र अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्। टिकटकमा तपाईहरुले धेरै जस्तो साथीहरूलाई म्यासेज गरिराख्नु भएको हुन्छ र कतिपय म्यासेजहरू कस्तो हुन्छ भने गरिसके पछाडि डिलिट हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो म्यासेजलाई चाहिँ कसरी डिलिट गर्ने त भन्ने बारेमा म बताउँदैछु। सबभन्दा पहिले चाहिँ तपाईँ आफ्नो टिकटक ओपन गर्नुहोला। टिकटक ओपन गरिसके पछाडि यहाँनिर इनबक्स भनेको हुन्छ, इनबक्समा क्लिक गर्नुहोला। इनबक्समा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले जति पनि म्यासेज गर्नुभएको छ र तपाईँको साथीहरूले कसैले लाइक गरेको छ अथवा कमेन्ट गरेको छ भने यहाँनिर सबै सो हुन्छ हैन। र सबभन्दा पहिले चाहिँ तपाईँले अब कसलाई म्यासेज गर्नुभएको थियो र कुन म्यासेज डिलिट गर्दै हुनुहुन्छ त्यो म्यासेज तपाईँले यहाँनिर हेर्नुहोस् र हेरिसके पछाडि जुन साथीको म्यासेज तपाईँले डिलिट गर्न चाहनुहुन्छ त्यो साथीको जुन नाम रहेको हुन्छ यहाँ त्यसमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरेर होल्ड गर्नुहोस् र त्यस पछाडि चाहिँ दायाँतिर बायाँतिर तपाईँले सार्नुहोस्, यसरी सार्नुहोस्। सारिसके पछाडि यहाँनिर मोर रिपोर्ट डिलिट भनेर आउँछ, यो डिलिटमा क्लिक गर्नुहोस् र त्यस पछाडि कन्फर्म गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको जति पनि म्यासेज गर्नुभएको छ त्यो म्यासेजहरू डिलिट हुन्छ हैन। यसरी चाहिँ तपाईँले आफ्नो टिकटकको म्यासेजलाई डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले भिडियोमा जति पनि हेर्नुभयो बुझ्नुभयो भन्ने आशा गरेको छु र यदि चाहिँ तपाईँले बुझ्नुभएको छैन भने र अन्य कुनै जानकारीको लागि तपाईँले रामवीर ब्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र यही भिडियोको तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। हवस् त, धन्यवाद।